पवित्र धर्मशास्त्र बाइबल यर्मिया 31 अध्यायको 3 पदमा परमेश्वर भन्नुहुन्छ, सधैँ रहने प्रेमले तँलाई प्रेम गरेको छु। तपाईँ जस्तोसुकै अवस्था र जस्तोसुकै परिस्थितिमा भए तापनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि यो प्रेम चाहिँ अनन्तसम्म रहने प्रेम हो। परमेश्वरले यो प्रेम आफ्ना एकमात्र पुत्र प्रभु येशू ख्रीष्टद्वारा त्यो क्रुसबाट प्रकट गर्नुभएको छ। अनि पवित्र धर्मशास्त्र बाइबल रोमी 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। के तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ? के तपाईँ चिन्तित, आफ्नो जीवनदेखि थाकेको, आशा नभएको मानिस झैँ के तपाईँ आशाविहीन हुनुहुन्छ? के तपाईँले आफ्नो जीवनलाई प्रश्नै प्रश्नहरूको बोझले दबाइराख्नु भएको छ? यदि त्यसो हो भने मसँग तपाईँको निम्ति एउटा असल खबर छ। अनि त्यो असल खबर यो हो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई नयाँ आशाले भरिदिनुहुनेछ। तपाईँको जीवनको अर्थपूर्ण खोज र हृदयमा गुम्सेका अनेकौं प्रश्नहरूको उत्तरलाई तपाईँले पाउनुहुनेछ। पवित्र धर्मशास्त्र बाइबल यूहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरको वचनले यसरी भनेको छ, किनभने परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, कसैले पनि अनन्त दण्ड नपाओस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि तपाईँको सम्पूर्ण जीवनको खोज चाहिँ प्रभु येशू ख्रीष्टमा नै पुरा हुन्छ। तपाईँको जीवनको सम्पूर्ण उत्तर चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ। यसर्थ हामीप्रति परमेश्वरको प्रेम यति अपार छ कि हाम्रा पापहरूका निम्ति हामीलाई बचाउनलाई उहाँले आफ्ना एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। यदि हामीले उहाँमाथि विश्वास गर्यौँ भने अनन्त मृत्युको सामना कहिले गर्नु पर्दैन, तर अनन्त जीवन पाउनेछौँ। हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा उहाँको प्रेम सधैँ अपार अनि अटल छ। अन्तमा यो सम्झना होस् कि हामी कहिले एक्लो छैनौँ। हाम्रो साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्टमा मात्रै आशा र अनन्त जीवन छ। तपाईँहरू सबैलाई परमेश्वरले आशिष र अनुग्रह गरून्। जय मसीह। सालोम।